हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर।
सुनिरहेको छ सर।
क्लास सुरु गरौँ है। हामी के पढ्दैछौँ स्ट्याटिस्टिक्समा भन्नुहोस् त नानीहरू?
हस्, हुन्छ।
टाइम सिरिज सुरु गरेको अस्ति।
हजुर।
के छ होमवर्क समवर्क थियो होला नि त, टक्क टुक्क पार्नुभयो कि पार्नु भएन भन्नु त, मिलाउनु भयो अलिअलि?
होमवर्कहरू सबै मिल्यो सर। यो एउटा 2069को चाहिँ यसको चाहिँ समेसन एक्स जिरो भ्यालु आएको छैन कि।
जिरो निकाल्न मिल्छ? ननिकाली गर्दा ननिकाले भने ननिकालेको फर्मुला लाउनुपर्छ नानी, होइन?
हजुर।
त्यो जिरो नआए पनि जिरो बनाउनु मिल्छ त्यसलाई, त्यो पोइन्टको भ्यालु उयो गर्नुपर्छ। अब त्यो तपाईँलाई पछि सिकाउँला म है, त्यस्तो वाला क्वेसन पनि। तपाईँले भन्नुभएको
ए हुन्छ सर।
सर।
ठ्याक्क पाँचवटा भयो सातवटा भयो भने चाहिँ जिरो आउँछ होइन? तर छवटा इभनमा आयो भने, छवटा आयो, चारवटा आयो, आठवटा आयो भने कसरी जिरोमा ल्याउने भनेर भन्नु होला त्यसलाई।
हजुर हजुर।
जस्तै बिच दुइटाको बिचलाई लिने अनि बिचको 0.5मा उयो गऱ्यो भने ठ्याक्क जिरो आउँछ कि। पछि सिकाउँला म, केही छैन ल।
ए हुन्छ सर। हुन्छ।
अरू कसको के छ भन्नुहोस् त, कसले बोलाउँदै हुनुहुन्थ्यो?
सर।
हजुर।
मैले बोलाएको के, मैले के भनेपछि होइन,
हजुर। हजुर।
यो क्वेसन के एकचोटि यो क्वेसन भनिदिनु न मलाई के सर।
कुन क्वेसन भनिदिनुहोस्, भन्नुहोस् न हजुर।
यो देखाउँछु है म, रोक्नु।
हजुरले देखाउनु पर्दैन, कुन क्वेसन हो भन्नु न, मैले देखाइहाल्छु नि। त्यो भतार भएको छ तपाईँले देखाउन। भन्नुहोस् त कुन क्वेसन हो एन्जलजी?
वेट वेट, कति आत्तिनु भएको सर?
साल भन्नुहोस् न, साल।
रोक्नु न।
ल, मैले नदेखाइ नछोड्ने भयो आज क्वेसनलाई।
यो के, यो बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको मैले त जान्दै जान्दिनँ यो।
बाइभेरिएट त अनि त्यो कहाँ जानुभएको त तपाईँ? बाइभेरिएट भन्ने त उता त्यो रिग्रेसन उयोतिर जानुभयो त तपाईँ, कोरिलेसनतिर।
हल्का कन्सेप्ट क्लियर गरिदिनु भनेर हो के अरे, त्यो पनि हुन्छ।
आमा, नसकिने भयो। कति सालको क्वेसन भन्नुहोस् त?
मैले त यो सल्युसन बुकबाट सोधे हो।
त्यहाँ साल त होला नि त, तपाईँलाई त्यहाँ आएर कुट्छु मैले अहिले, हेर्नु न अहिले।
साल छैन कि यसमा।
सालै नहुने क्वेसन हुन्छ त नि।
साँच्ची। साल सर साँच्ची छैन, नम्बर मात्र 17 नम्बर। सेटको क्वेसन हो कि सेटेको?
भोलि नै हार खुवाउने भयो। ल, कहाँ जानु होला म अब? यहाँ सेटको क्वेसन छैन होला फेरि। के यो सेटै हेर्नु त, 76 सेटै भन्ने हो। हेलो
रोक्नु है, हेर्दैछु।
म्याडमजी, यही हो क्वेसन? कहाँको क्वेसन ल्याएर, कहाँको क्वेसन ल्याएर घुसाउनु भयो तपाईँले यहाँ नि?
76 सेट हो हो।
ल कति 19 नम्बर?
एकचोटि जानु त 17 नम्बरमा।
17 यो
हजुर।
के छ सजिलो छ, के सजिलो छ क्वेसन?
अँ, यो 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 हो। भनिदिनु न त त्यसो भए।
के भनिदिनु पऱ्यो भन्नुहोस्, तपाईँले बुझ्न चाहनु भएको के हो?
बुझ्न चाहिँ सबै चाहेको हो कि क्वेसन। म होइन सर, एउटा कुरा म हजुरलाई भन्छु है। के भन्छु भनेपछि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चाहिँ होइन टु टाइप्स हुन्छ कि होइन।
अँ,
एउटा चाहिँ मोमेन्टको भयो के अरे, एउटा चाहिँ बाइभेरिएन्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन्छ होइन।
अँ,
नेचर मात्र सोध्यो भने त्यो भनेको सिक्वेन्स निकाल्ने हो, त्यही भएर त्यो चाहिँ मोमेन्टको तरिकाले गर्ने होइन।
अँ,
तर चाहिँ त्यस्तो बाइभेरिएन्ट फ्रिक्वेन्सी भनेर यदि बाइचान्स त्यो बक्समा त्यो खाली खाली दियो भने, बाइचान्स त्यो नदिएर सोध्यो भने त्यसलाई बाइभेरिएन्ट भन्छ होइन।
उम्।
त्यो नेचरको त मैले बुझेँ हो फ्रिक्वेन्सी मोमेन्टबाट गर्ने, तर मैले बाइभेरिएन्टको बुझेँ होइन कि, त्यही सोध्नलाई हो।
बाई भेरिएन्टमा अब क्वेसनले के के निकाल भनेको छ त्यही अनुसार जानुपर्छ। जस्तै हामीलाई यहाँ के भनेको छ तपाईँलाई सुरुमा सबभन्दा पहिला find out these exist relationship between family and income expenditure भनेर भनेको छ। भनेपछि पहिला रिलेसनसिप सोध्यो भनेर भने चाहिँ पहिला तपाईँले के निकाल्नु पऱ्यो? रिलेसनसिप are निकाल्नु पऱ्यो होइन? पोजिटिभ छ कि नेगेटिभ छ कि त्यो रिलेसनसिप निकाल्नु पऱ्यो। अब रिलेसनसिप निकाल्नलाई बाइभेरिएटको आफ्नै फर्मुला छ। म तपाईँलाई यहीँ देखाइदिन्छु है त एकचोटि यसलाई कसरी गर्ने भनेर। तपाईँलाई यो गर्नै आउँदैन कि अलिअलि आउँछ भन्नुहोस् त?
यो आउन्न कि सर, यो मलाई गर्न आउन्न, एकदम धेरै मार्क्सको खयो, गरिदिनु सबैलाई।
अनि यो होइन, यो टाइम सिरिज पछि यही पढाइदिउँला नि त नानी, त्यसो भए है अहिले छोडिदिनुहोस् यो। ठिक छ।
हो र, हो र।
यहाँ मैले भनेर हो भनेर हुने हो भने त तपाईँलाई एकचोटि सर भनिदिनु हुन्थ्यो। तपाईँलाई बेसिक।
एकचोटि भनिदिनु न सर र।
ल, अब यहाँ हेर्नुहोस्, यसको के हुन्छ त सर भन्नुहुन्छ नि, एउटा कोरिलेसन हुन्छ, एउटा रिग्रेसन भन्ने हुन्छ। अब तपाईँले यहाँ दुइटै निकाल्नुपर्ने हुन्छ। बाइभेरिएटकोमा एउटा कोही यहाँ सोल्युसन देखाउँछु तपाईँलाई। ल, यो बाइभेरिएट भयो, यसमा हामीले के निकालेको छौँ? कोरिलेसन मात्र निकालेको छौँ, होइन? आउनुहोस् अब रिग्रेसनको बाइभेरिएट टेबल। ल यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले के गरेका छौँ? हस्बेन्ड र वाइफको उमेरको गरेका छौँ। यसमा सबभन्दा पहिला क्वेसनले रिलेसनसिप निकाल भन्यो भने रिलेसनसिप निकाल्नुपर्छ। यहाँ भनेको चाहिँ कोरिलेसन कफिसियन्ट are निकाल्नु पऱ्यो, कोरिलेसन निकाल्नु पऱ्यो। यो आर निकाल्नको लागि फर्मुला के हुन्छ भन्दाखेरि बाइभेरिएटमा N into summation F sum FUV minus summation FU भनेपछि अब यो सब टेबलमै गर्नुपर्ने हुन्छ। यो टेबल बुझ्नुहुन्छ तपाईँले? यो कसरी निकालेको, यो जिरो कसरी निकालेको, चार कसरी निकालेको बुझ्नुहुन्छ यो? भन्नुहोस् त।
नै।
अनि यो थाहा छैन तपाईँलाई? अनि यो भी यु कसरी निकालेको, भी कसरी निकालेको केही थाहा छैन। अनि एफयुभीहरू यो निकाल्नुपर्छ। यो सबै निकालेर यो युभी निकालेर बल्ल यो सल्भ गर्ने हो। अनि अहिले भनेर त कसरी हुन्छ त? यो त एकदम जिरो लेभलबाट जानुपर्छ, नत्र अनि बिचमा यत्तिकै आएर भट्याएर हुने हो र यो देउसीरी खेल्या हो। भन्नुहोस् त एन्जलजी।
नै नै, मैले यो मोमेन्टको जानेको थिएँ नि त, अनि म त यस्तै यस्तै होला भनेर सोचेको थिएँ कि।
मोमेन्ट यहाँ होइन, मोमेन्ट योभन्दा नि अगाडि हो नानी। मोमेन्ट भने त अगाडि स्कुनेस कर्टोसिसमा भइहाल्यो।
नै नै, यो 17 नम्बर हो नि, 18 नम्बरमा फेरि यस्तै यस्तै क्वेसन देख्यो कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको, त्यो मैले जानेको थिएँ, त्यही भएर यो पनि त्यस्तै होला सोचेको थिएँ कि।
होइन होइन, 18 नम्बरको चाहिँ मोमेन्ट्सवालै हो, त्यो स्कुनेस कर्टोसिसवाला हो, होइन?
हजुर।
अगाडिको बाइभेरिएट भन्ने यसमा मोमेन्ट हुँदैन है। यसमा खालि रिग्रेसन र कोरिलेसन भन्ने मात्र हो नानी।
हस्।
रिग्रेसन भनेको हस्बेन्ड र उमेर के अरे वाइफको उमेरहरू निकाल्नुपर्ने हुन्छ, त्यसमा ड्राइभर र के हो त एक्सिडेन्टहरूको रिलेसनसिपहरू पत्ता लगाउनु पर्ने हुन्छ। मोमेन्ट स्कुनेस कर्टोसिस भने त्यो छुट्टै पाटो हो। ल, त्यसलाई मिक्स नगर्नुहोस्, त्यो छुट्टै छुट्टै च्याप्टर हो। हामी के पढ्दै थियौँ भन्दाखेरि नानीहरू टाइम सिरिज सुरु गरेका थियौँ है।
Time series.
ल, टाइम सिरिजमा फेरि हामी वापस आउँ। टाइम सिरिजमा हामीले के पढ्यौँ भन्दाखेरि नर्मल एउटा ट्रेन्ड भ्यालु मात्र निकाल्ने फर्मुला पढ्यौँ नानीहरू। ट्रेन्ड भ्यालु निकालेर अस्ति मैले एउटा क्वेसन तपाईँहरूलाई छोडिसकेको थिएँ त्यसमा। अनि ट्रेन्ड भ्यालु पनि निकाल्न सिक्यौँ हामीले। अनि त्यसमा इस्टिमेसन गर्न पनि सिक्यौँ। जस्तै 2010सम्म दियो भने 2015को चाहिँ निकाल भन्यो भने निकाल्न आउँछ कि आउँदैन हो भन्नुहोस् त? आउँछ?
आउँछ।
कसलाई आउँछ कि आउँदैन? आउँछ नि। इस्टिमेट गर्न सिक्नुभयो अस्ति।
आउँछ।
ल, अब त्यसो भए इस्टिमेट सँगसँगै आज म तपाईँहरूलाई के सिकाउँछु, ट्रेन्ड भ्यालु तपाईँहरूले सिकिहाल्नुभयो। आज सर्ट टर्म फ्लक्चुएसन पनि सिकाउँछु। ल, सर्ट टर्म फ्लक्चुएसन कसरी निकाल्ने अनि मन्थलीमा निकाल भन्यो भने कसरी निकाल्ने भनेर सिकाउँछु। त्यसको लागि ओल्ड is gold छ भने ओल्ड is गोल्डमा हेर्नुहोस् नानीहरू, केही पनि छैन भने यहाँ व्हाइट बोर्डमा हेर्नुहोस्। ल, ओल्ड is गोल्डको 43 नम्बरमा, अब तपाईँको कति कति नम्बर छ आफ्नो ओल्ड is gold अनुसार फरक होला, होइन भने पेज नम्बर सेज नम्बर हटाइदिनुहोस्। 2077 सालमा सोधेको 15 मार्क्सको क्वेसन छ। एनालाइटिकलमा जानुहोस्, 2077मा टाइम सिरिजमा सोधेको क्वेसन निकाल्नुहोस् होला ओल्ड is गोल्डमा सबैजनाले। ओल्ड is gold हुनेले ओल्ड is gold निकाल्ने, नहुनेले के गोल्ड निकाल्ने रे नानीहरू? व्हाइट बोर्ड निकाल्ने। स्क्रिनमा आइरहेको छ नि क्वेसन, हेर्नुहोस् त साथीहरू।
आइरहेछ। हजुर, आइरहेछ सर।
ल, क्यानै सुरु गर है।
हस्।
ल, सुरु गरेँ है मैले त्यसो भए। ल, हाम्रो एन्जलजीले पढेर सुनाउनुहुन्छ, उहाँ निदाउनु भएको जस्तो लागिरहेको छ मलाई। एन्जलजी क्वेसन पढ्नुहोस् त ल।
पढाउनु।
एकदम सुरुदेखि आरामले, निद्रा लाग्छ तपाईँलाई, छिटो पढ्नुहोस् ल।
छैन, निन्द्रा कहाँ लाग्नु सर।
ल छिटो पढ्नुहोस् त।
The following are the annual profit in thousand in a certain business. Develop the linear equation that describe the trend by method of least square. Determine the trend value.
के निकाल्ने त्यो पनि भन्दैन। डेभलप के भनेको छ? लिनियर इक्वेसन भनेको छ हो।
यसमा चाहिँ फिट गरेर लिनियर उस ट्रेन्ड लाइन बनाउने हो क्या लिस्ट स्क्वायर मेथडबाट।
के बनाउनु पर्यो भनेपछि ए को भ्यालु निकाल्नु पर्यो, बीको भ्यालु निकाल्नु पर्यो होइन, अनि वाइ क्यापेस्ट्रोफीलाई के गर्नु पर्यो?
पहिला सबभन्दा पहिला त अड हो कि इभन हो हेर्न पर्यो।
हजुर, दुई नम्बरमा
Determine the trend value and tabulate them भनेको चाहिँ ट्रेन्ड भ्यालु निकाल्ने के।
ट्रेन्ड भ्यालु अस्ति निकाल्न सिकाइसकेको छु नि त मैले।
हजुर।
ल, सी नम्बरमा सर्ट टर्म फ्लक्चुएसन भनेको नयाँ भयो तपाईँहरूको लागि। अर्को डी नम्बर भनेको छ मन्थली इन्क्रिज इन प्रफिट भनेर भनेको छ। भनेपछि हामीले जुन बीको भ्यालु निकाल्छौँ
सर्ट टर्म सर्ट टर्म फ्लक्चुएसनमा चाहिँ होइन, मल्टिप्लिकेटिभ र एडिटिभ दुइटै मेथड गर्नुपर्छ।
दुइटै गर्नु पर्यो, केही पनि भनेको छैन भनेर।
ए हस्।
मल्टिमोडल र के हुन्छ?
एडेप्टिभ मोडल हुन्छ होइन? सर्ट टाइम भए चाहिँ सर्ट टर्म है, सर्ट टर्म फ्लक्चुएसन नानीहरू।
हजुर।
अनि यो सर्टेन बिजनेस हो, कन्टेन्ट भएछ ल, सर्टेन बिजनेस ल, ठिक छ। अरू अर्को मन्थली इन्क्रिज भनेको चाहिँ अस्ति हामीले बीको भ्यालु चाहिँ निकाल्न सिक्यौँ होइन? क्लास मलाई सुन्दै हुनुहुन्छ कि निदाउनु भयो? हेलो?
सुनिरहेको छ।
ल, अस्ति हामीले बीको भ्यालु त निकाल्न सिक्यौँ। बीको भ्यालु निकाल्ने फर्मुला के थियो भन्नुहोस् त मलाई, जनता जान्न चाहन्छ साथीहरू।
Summation XY by summation x square.
Summation x by summation के हो त? X Y divided by summation X square.
Summation x square.
ल, अब यो भनेको चाहिँ यो एनुअल ग्रोथ हो नानीहरू। बी भनेको वास्तवमा ग्रोथ जनाउँछ यसले होइन, वर्षमा हुने ग्रोथ हो यो। यो जहिले पनि के हुन्छ त सर भन्नुहुन्छ नि, एनुअल हुन्छ। अब यो बीलाई चाहिँ हामीले कतिले डिभाइड गर्नु पर्यो? 12ले डिभाइड गऱ्यो भने केमा आउँछ यो?
12।
मन्थलीमा आउँछ।
मन्थ।
कुन थलीमा अरे भन्नुहोस् त साथीहरू?
मन्थली।
मन्थलीमा है। ल, थैलीमा पनि आउँछ नानीहरू, केही छैन। ल, अर्को अब डी ई नम्बरमा के भनेको छ? Estimate the profit for year 2015 भनेको छ। यो त अब तपाईँहरूलाई मैले भन्नै पर्दैन, आँखा चिम्लेर तपाईँहरूले हानिहाल्नुहुन्छ इस्टिमेसन त केही पनि छैन। ल, क्यानै सुरु गर है। हेलो एन्जलजी, हजुरको पर्मिसन चाहियो कि म सुरु गरौँ?
हजुर।
नगर्नु न एकैछिन, त्यो डी नम्बरको फेरि भनिदिनु न, त्यो वाला मैले गरेँ छैन।
डी नम्बर मन्थली निकाल्नु भनेको छ। हामीले जुन बीको भ्यालु निकाल्छौँ नि, जस्तै अस्ति हामीले बीको भ्यालु कति निकालेको छौँ यहाँ?
हजुर।
2 निकालेको छौँ होइन? यो 2 एनुअल के हो त?
ए हजुर।
ग्रोथ रेट हो के। यो भनेको के हो नानीहरू? एनुअल ग्रोथ रेट हो भने अब हामीलाई मन्थलीमा निकाल भन्छ भने यो 2लाई कतिले डिभाइड गर्नु पर्यो? 2लाई कतिले डिभाइड गर्ने? 24ले हो। महिना कतिवटा हुन्छ? 12 महिना हुँदैन?
ए ए अँ, बुझेँ बुझेँ।
ल, 12ले डिभाइड गऱ्यो भने अब 2लाई 12ले डिभाइड गर्नु, जति एन्सर आउँछ डट डट होइन, डट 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 जति एन्सर आउँछ त्यो नै के हो त हाम्रो मन्थली। कुन थली रे भन्नुहोस् त?
मन्थली प्रफिट।
मन्थली ग्रोथ आयो। ल, केही समस्या छ? कोही सब छैन?
नै नै।
ल, अगाडि बढाउँ। ल एन्जलजी, can I मेटाई?
यस।
के खाँदै हुनुहुन्छ तपाईँ भन्नुहोस् त?
खाना खाँदै कि सर।
भर्खर?
हजुरले खानुभयो?
10 बजे राति त भूतले भात खान्छ नि। ल हेर्नुहोस्, अब हामीले के गर्नु पऱ्यो त सर भन्नुहुन्छ भने टेबल बनाउनु पऱ्यो सर। टेबल भन्दा नि पहिला हिजोको त्यो फर्मेटलाई कपी गरौँ नानीहरू। अब फर्मेटमा सुरुमा fitting a straight line trend by भनेर टक्क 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 लेख्नुहोस्। अब वाइमा अहिले के दिएको छ हामीलाई? हिजो के दिएको थियो? सेल्स दिएको थियो होइन? माथि हिजो के दिएको थियो नानीहरू? सेल्स दिएको थिएँ, एनुअल सेल्स दिएको थियो भने अब के हुने भयो वाइको ठाउँमा? भ्यारिएबल के दिएको छ?
प्रफिट।
प्रोफिट दिएको छ। ल सार्नु।
प्रफिट।
Fitting a straight line trend by least square के हो त method. Let the straight line trend be y equals to a plus bx भनेर लेख्नु पऱ्यो। Equation 1, where y equal to profit जुन 1000मा दिएको छ, एक्स भनेको डेभिएसन टेकन फ्रम के हो त नानी? टाइम भयो, ए भनेको कन्सट्यान्ट, बी भनेको slope of straight line trend जुन के हुन्छ एनुअलीमा हुन्छ है। जति भाषा सार्नुहोस् त, अब टेबल बनाउनुपर्छ है। सार्नुभयो? हेलो?
एकैछिन सर, सार्दैछु। हुन्छ सर।
ल अब टेबल बनाउनु पऱ्यो भने चाहिँ हिजो हामीले ट्रेन्ड भ्यालुसम्म बनाएको थियौँ नानीहरू। अब सर्ट टर्म फ्लक्चुएसन छ भने त्यसलाई पनि टेबल बनाउनु पऱ्यो। ल दुईवटा टेबल एक्स्ट्रा थप्नु पऱ्यो अब है। कालीको पुलेसन टेबल भनेर लेख्नुहोस् अब। ल एन्जलजी सुत्नु भएको छैन नि तपाईँ?
सुते आएन।
ल हेर्नुहोस् टेबल बनाउनुहोस्।
टाइम कति कति दिएको छ भन्नुहोस् त मलाई।
2006देखि 2012सम्म।
2006देखि कति नानीहरू? 2012सम्म। ल, सातवटा दिएको हो।
बाह्रसम्म।
2006, 2007, 2008, 2009, 2010, 2011, 2012, कतिसम्म हो? 12सम्म हो।
हजुर।
ल, एन भनेको कति भयो नानीहरू?
सात।
7 है। प्रोफिट कति कति छ हेर्नुहोस् त ल। 60, 72, 75 जोड्नु सबै कति हुन्छ? ल, 60, 72, 75, 65, 80, 85, 97 सबै जोड्नुहोस् त। समेसन why कति आउँछ? समेसन why निकाल्नुहोस्। जति चाँडो गर्नुहुन्छ त्यो चाँडो छोडिदिन्छु नानीहरू म। ठिक छ, दबाउँ कालेको प्लेटहरूलाई।
534 सर।
534। ल, सार्नुहोस् त यहाँसम्म।
हजुर।
534। ल, पाँच सय कति नानीहरू? 34। अब एक्स बिचकोलाई मान्नु पऱ्यो है यहाँ। एक्स कसलाई मान्ने सर भने सातवटा छ भने बिचकोलाई मान्नुहोस् ल। अगाडि पनि तिनवटा पछाडि पनि तिनवटा छोड्नुहोस्, बिचकोलाई मान्नुहोस् न।
दुई हजार नौ।
2000 कतिलाई मान्नु पऱ्यो? नौलाई मान्नु पऱ्यो। के मान्ने भन्दाखेरि मिड टाइम मान्ने, जसलाई हामी एले इन्डिकेट गर्छौँ है त। मिड टाइम फ्रेम भनेको ए, ए भनेको कति हुने भयो? 2009 हुने होला, 2009। ल, यहाँसम्म टेबल सार्नुहोस् सबैले। ल, सार्नुभयो यहाँसम्म? ल, टाइम निकालौँ है त, एक्स निकालौँ। सुरु गरौँ नानीहरू।
हजुर सर।
ल, 2006बाट 2009 घटायो भने कति आउँछ?
-3।
-3, -2, -1, 0, 1, 2, 3। समेसन एक्स कति आउने भयो? 0 आउने भयो।
जिरो।
ल, एक्स स्क्वायरको भ्यालु निकाल्नुहोस् अब। एक्स स्क्वायर भनेको कति हुन्छ? 3को स्क्वायर 9, 2को स्क्वायर 4, 1को स्क्वायर 1, 0, 1, 4, 3को स्क्वायर 9।
9 9 4 1 0 1 4 9।
ल, सबै जोड्नुहोस्, यो कति हुन्छ?
28।
28। ल, हाम्रो एन्जलजी फेरि सुत्नु भएको जस्तो लागिरहेछ मलाई। 20 कति आयो? 8 आयो।
8।
ल, यता एक्सवाई गर्नु पऱ्यो। ल, एक्सवाई गर्नुहोस्, कति हुन्छ? 60 तिन कति हुन्छ?
माइनस हन्ड्रेड एट्टी।
12 भनेपछि।
60 18, -180।
हजुर।
72 दुना 70 दुना 140, 144 हो।
144।
ल, 75 91 75 0, 80 91 80, 85 दुना 90, 80 दुना कति 170 हो।
माइनस 144। 80। 170।
ल, 97 तिन 291।
दुई सय एकानब्बे। दुई सय एकानब्बे।
ल, सम गर्नुहोस्, कति आउँछ एक्सवाई?
हजुर। 142।
ल, 142। ट्रेन्ड भ्यालुहरू निकाल्नुभन्दा पहिला अब के निकालौँ? ए को भ्यालु बीको भ्यालु निकालेर ए नम्बरको हिसाब सकाइदिउँ। एमा के गर्नु छ? खालि फिट मात्र गर्नु छ होइन? एमा के भनेको छ नानीहरू?
हजुर।
Develop the linear equation भनेर भनेको छ। त्यसलाई फिट गरिदियो भने ए नम्बर सकिहाल्छ। ल, यसलाई फिट गरिदिइहालौँ है त। त्यसो ए को भ्यालु बीको भ्यालु निकालौँ, ए को फर्मुला हालौँ।
लेख्नुहोस्, the finding out the value of के हो त नानीहरू? ल, भ्यालु अफ ए, ए को फर्मुला के हो त? समेसन why by an हो होइन?
एन।
समेसन why कति आयो हाम्रो? 534 डिभाइडेड बाई एन भनेको 7, डिभाइडेड कति आउँछ?
76.328 आउँछ, थ्री हो।
6.3। ल, अब अर्को के के चाहियो त हामीलाई? Find out value of B.
B.
बीको formula summation XY divided summation x स्क्वायरलाई। Summation XY कति छ नानीहरू? 142 डिभाइडेड बाई एक्स स्क्वायर भनेको कति हो? 28।
20।
डिभाइड गर्नुहोस्, कति आउँछ यो?
5.07।
5.07
07।
ल, 14 पनि हुने रहेछ है। उस पोइन्टमा आयो भने फिक्स फर्ममा राख्ने, किनकि ग्रोथ रेट हो, भोलि धेरै असर पर्छ। करोडौँसँग मल्टिप्लाई गर्दा त लाखौँ फरक आउँछ। यहाँसम्म ठिक छ? अगाडि बढाउँ।
हजुर।
ल, ए र बीको भ्यालु पनि के भनेपछि अब यसलाई के गर्ने त हामीले? फिट गर्ने है। ल, फिट गर्दाखेरि कति भन्नुहुन्छ भने why एपोस्ट्रोफी, ल फिट गर्दाखेरि यहाँ आउँछ नानीहरू।
हस् सर।
ल, substituting the value of A and B in equation 1, we get the required fitted straight line trend is y equals to कति हो? A भनेको कति आयो? 76.3 प्लस कति नानीहरू? 5.0714 x होइन त? ल, ए नम्बर सक्यो यति नै हो। ल, ए नम्बर सक्यो, सार्नुहोस्। मिनाजी, सविताजी, बुझ्नु भएको छ? थोडा थोडा बुझाइछ कि नबुझाइछ भन्नुहोस् त।
हजुर सर। म अस्ति क्लासमा थिएन सर, आजको क्लासबाट बुझेछु।
अस्ति कहाँ जानुभएको थियो? माइत जानुभएको थियो?
माइत होइन सर, अस्ति बाहिर थियो कि म त्यही भएर।
माइत भएको छैन क्या हो?
हजुर।
माइत त भएको छैन क्या हो?
माइत गएको थिइनँ, माइत छ गएको थिइनँ।
माइत छ तर जानुभएको छैन होइन?
नै।
हाम्रो एन्जलजीको माइत कता हो?
मेरो त जहाँ घर त्यही माइत।
बिहे गर्नु भएको छैन अहिलेसम्म?
कस्तो अहिलेसम्म हो र?
अहिलेसम्म।
म त मास्टर पढेपछि गर्ने हो कि।
कहिले गर्नुहुन्छ त अब? मास्टर पढेपछि मास्टर नि बनेर हो।
उम्। किन किन हजुर अहिले माइतै हुनुहुन्छ र सर?
ल, ए नम्बर सक्यो। हजुर, के भन्नु हो?
हजुर अहिले माइती हुनुहुन्छ र अरे?
म अब माइत जाने अहिले, अब घरतिर भनौँ न, अफिस भने घर होइन त छोरा मान्छेको।
ए हो सर।
यहाँ जागिर खाएपछि अब अर्का अफिसतिरै बस्नुपर्ने हुन्छ, अनि अफिस भने घर सरी त हो नि।
बिदा हुँदा माइत जाने होला नि सर।
बिदा पाउनु भने माइत जानुभयो। ल, त्यो बुटोलको बाटो कस्तो छ? त्यो बुटोलको के के भन्छ अरे त्यो काठमाडौँ जाने बाटो एन्जलजी?
शुद्ध।
दाउन्ने।
दाउन्नेको बाटो के छ, बन्यो?
कहाँ बन्छ र पहिरो आहा।
अहिले त झन् हिलै हिलो होला होइन त्यहाँनिर?
अहिले नआउनु।
अस्ति म वहाँ हिँड के अरे इन्डिया घुम्न जाने बेलामा त्यहाँ गएको थिएँ, बेलुका 8 बजे जाममा परेको, बिहान कति 12 बजीतिर निस्केँ म दिउँसोको। त्यस्तो खतरा जाम।
हजुरको घर कहाँ हो र सर?
बाटो।
पागल मात्र हुन्छ त्यो जाममा पऱ्यो भने त मान्छे।
उम्।
हजुरको घर कहाँ हो र सर?
मेरो घर?
हजुर।
मेरो घर तराईतिर हो। ल, गर्मी बहुत छ होइन तराईमा?
तराईमा त छ होला है। हाम्रो त पानी परे परे गर्छ हामी।
कहाँ हो र तिमी?
कहाँ पोखरामा त?
हामी पोखरा।
Wow, my favorite place.
Pokhara कहाँनिर हो?
हाम्रो त दिनदिनै पानी पर्छ।
सविताजी, पोखरा कहाँ हो तपाईँ?
म बिरौटा सर, पोखरै।
बिरौटा।
बिरौटा चोकमा हजुर, हाइवे।
क्लास सुरु गरौँ।
हुन्छ सर।
ल, बी नम्बरमा के निकाल्नु भनेको छ हेर्नुहोस् त। अब डिटरमाइन ट्रेन्ड भ्यालु रे। ल, ट्रेन्ड भ्यालु निकाल्न अब हिजो मैले सिकाइसकेको छु। यो हाम्रो यो रिग्रेसन आइहाल्यो नानीहरू। अब के गर्ने त सर भन्नुहुन्छ भने ल, बी नम्बरमा क्यालकुलेसन ट्रेन्ड भ्यालु 2006देखि सुरु गर्नु पऱ्यो। 6मा -3 छ भने वाइ क्यापास्ट्रोफीको भ्यालु कति हो हेर्नुहोस् त। ए को भ्यालु कति हो? 76.3। बीको भ्यालु कति हो नानीहरू?
5.0714।
ल, सल्भ गरौँ है त। ल, ए भनेको 76 पोइन्ट कति त? 3 Plus 5.0714 into 3।
Three.
यसलाई सल्भ गर्नुहोस्, कति आउँछ अब? अगाडिको 76.3को 3 भयो, पछाडिको प्लस माइनस के हुन्छ? माइनस हुन्छ है। पाँच तिन 15 point कति आउँछ?
Minus
ल, 15 16 कति आउँछ निकाल्नुहोस् त।
15.2142।
2142। ल, घटाउनुहोस् 76.3बाट।
61.0858।
61 point
0858।
08।
हजुर, 58।
ठिक छ, धेरै लेख्नु पर्दैन। फाइनल एन्सरमा फिक्स टूमा गर्दा हुन्छ। मेन यस्तो रेटहरू निकाल्दाखेरि चाहिँ फिक्स फोर युज गर्दा राम्रो तपाईँहरूले है। भनेपछि 61.08 राख्थेँ मैले यहाँ माथि, भर्दै पनि जाने। अब यहाँ 61.08 सक्यो। 2006को दुईवटा तिनवटा निकाल्ने, म्याक्सिमम् निकाल्ने तिनवटा निकाल्ने, सबै निकाल्नु पनि पर्दैन है। ल, 2000 कति सातमा, 2007 भनेको कति हो? -2 हो। -2 भनेको यहाँ पनि कति हुने भयो त? -2 हुने भयो। अब यो गर्नुहोस्, कति हुन्छ? -2, 5 दुना 10 पोइन्ट
दस पोइन्ट 1428।
10 पोइन्ट
1428।
1428। ल, घटाउनुहोस् त, कति हुन्छ अब?
66.1572।
66.157।
2, हजुर।
ल, 15 मात्र राख्यो भने 16 बनाइ नि हुन्छ। ल, 66.16 आयो। यहाँ कति लेख्ने अब? 66.16। ल, अब लास्ट एउटा लेखौँ, त्यसपछि ड्याङडुङ पार्नुपर्छ ल। कति त सर भन्छन् 2008मा है त। 2008मा यो कति हो त? -1, यो पनि -1 गर्नुहोस्। ल, -1 हुने बित्तिकै कति हुने भयो अब? 5 पोइन्ट कतिले घट्ने भयो? 0714ले घट्ने भयो होइन?
जिरो सेभेन हजुर।
ल, घटाउनुहोस्, कति हुन्छ?
71.2286।
2286। ल।
86, हजुर।
अब यहाँ कति लेख्नु पऱ्यो? 2286 भने चाहिँ 23 बनाइदिनुहोस्। ल, 71.23। अब क्यालकुलेटर कतिमा राख्नुहोस् तपाईँले? फिक्स टूमा राख्नुहोस् है। अब के गर्नु पर्दैन नि, हरेकको ग्याप भनेको हाम्रो बीको भ्यालु जति हो त्यति नै ग्याप हो। अब तपाईँले यहाँ निकाल्नुहोस् त। ल, यो 66बाट यो 61.08 घटाउनुहोस्, यही आउँछ। 5.07 समथिङ समथिङ के आउँछ, ग्याप आउँछ होइन?
हजुर। हजुर।
71बाट 66 घटाउनुहोस्, त्यही आउँछ। 5.714 समथिङ समथिङ आउँछ भने चाहिँ हरेकको ग्यापमा त्यति त्यति हो भने अब सबै निकाल्नु पर्दैन हामीले। एन्ड के गर्ने? सोन गर्ने। माथि के गर्ने नानीहरू? यहाँ टेबलमा भर्ने अब यहाँ। ल, 71.23मा कति घटाउनु पऱ्यो तपाईँले? बीको भ्यालु घटाउनु पऱ्यो। बीको भ्यालु भनेको 5.0714 घटाउनुहोस्, कति आउँछ? फिक्स टूमा राख्नुहोस् क्यालकुलेटर।
अब घटाउने कि जोड्ने हो?
घटाउने। एज 61मा कति जोड्यो? 5 जोड्यो, कति आयो नानीहरू? 66 आयो। 66मा 5 जोड्यो, 71 आयो।
66।
71मा 5। ल, जोड्दै जानुहोस्।
76।
कति आउँछ? 76 पोइन्ट फिक्स टूमा राख्नुहोस्।
3।
03।
3 मात्रै।
ल, 3। फेरि जोड्नुहोस् त्यसमा 5.714 जोड्नुहोस् त।
81.37।
37। Next.
86.44।
86.44। Next.
91.51।
91.51।
हजुर।
ल, सकिएन नि यो ट्रेन्ड भ्यालु। अब पहिला टेबल सार्नुहोस् अनि पछि तल आउँला, तलको सारौँ ल। सार्नुहोस् त्यति। एन्जलजी, बुझ्नु भएको छ कि निदाउनु भएको छ? हेलो, सुत्नु भएको जस्तो छ उहाँ।
ल, आशाजी, बुझिरहनु भएको छ?
हजुर सर, बुझेछु।
ल, सारौँ सारौँ, छिटो छिटो सकाएर सुतिहाल्नुपर्छ। 35 मिनट भइसक्यो है। 50भित्रै सकाउनुपर्छ।
हजुर।
ल, लगभग तपाईँहरूको लिस्ट स्क्वायर मेथड सकिएको थियो भएपछि। ल, सारिसक्नुभयो टेबल?
हजुर सर।
ल, यो तलको सार्नुहोस् त, बी नम्बरै, क्यालकुलेसन अफ ट्रेन्ड भ्यालुज भनेर। अब त्यसले माथि टेबलमा देखा भनेर भनेको थिएन है? टेबलमा देखा भन्नको लागि यहाँ चाहिँ एक लाइन लेखिदिए पनि हुन्छ है। यहाँनिर के भनेर लेख्नुहोस् न भन्दाखेरि, ल, the trend values are listed in the के भने sixth column of above table। माथिको टेबलमा छैटौँ कोलममा राखेको छ भनेर भनेको। गर्नुहोस् त, छैटौँमा पुग्छ कि पुग्दैन? एक, दुई, तिन, चार, पाँच, छ। छैटौँ टेबलमा छ त? छ। ल, त्यही भनेर भनेको है, छैटौँ टेबलमा राखिएको छ भनेर। सार्नुहोस् ल।
सर, त्यहाँ सिक्स कलम के होइन?
हजुर।
त्यहाँ सिक्स कलम कसरी लेखाए अरे?
माथि टेबल गर्नु न, छैटौँ टेबलमा पर्छ कि।
ए।
सिक्स कोलममा राखिएको छ भने कि ट्रेन्ड भ्यालुलाई गर्नुहोस् त यो। एक, ल, यो टाइम भनेको एक भयो, प्रोफिट भनेको दुई, एक्स भनेको तिन, एक्स स्क्वायर भनेको चार, एक्स why भनेको पाँच। ट्रेन्ड भ्यालु कतिमा पऱ्यो त? छमा परेन?
त्यसरी।
मल्टी मोडल सातमा पर्यो। एडिक्टिभ मोडल कतिमा पर्यो? आठमा पर्यो। के छ, त्यहाँ आएर देखाइदिनुपर्छ मैले कपीमा?
देखेछु।
देखिसक्नु भयो? ल, त्यहाँ हात राखेर देखाइदिनुपर्छ नि भन्नुहोस्। सुतिसकेपछि निन्द्रामा आउँछु म। सकियो?
हजुर सर।
ल, बी पछि के भयो त नानीहरू? सी नम्बरमा हेर्नुहोस् है। सी नम्बरमा के भनेको छ? सर्ट टर्म फ्लक्चुएसन भनेको छ। सर्ट टर्म फ्लक्चुएसन त सिधै टेबलमै हानिदिने हो नानीहरू। सक्यो। यहाँ फर्मुला लेखौँ। तल चाहिँ फर्मुला लेख्ने अनि माथिको टेबलमा राखिएको छ भन्ने। ल, पहिला तल लेखौँ है। सी नम्बर यहाँ लेख्नुहोस् त। ल ल, यहाँ लेख्नुहोस्, कालेकुलेसन सर्ट टर्म के हो त नानीहरू? फ्लक्चुएसन भनेर लेख्नुहोस्। मल्टिप्लिकेटिभ मोडल, यसको फर्मुला हुन्छ Y divided by Y catastrophe into 100। Y catastrophe भने ट्रेन्ड भ्यालु है, इन्टु 100 गर्ने। वाइलाई ट्रेन्ड भ्यालुले डिभाइड गर्ने, इन्टु 100 गर्ने नानीहरू। एडेप्टिभ मोडलमा चाहिँ के गर्ने सर भन्नुहुन्छ नि, वाइलाई ट्रेन्ड भ्यालुबाट के, ट्रेन्ड भ्यालुले के गर्ने त? घटाउने है। वाइमा ट्रेन्ड भ्यालु घटाउने। अनि के भने चाहिँ calculated values of short term fluctuations are listed in seventh column। यो चाहिँ माथि टेबलमै निकाल्दा हुन्छ, डेमोन्स्ट्रेसन देखाइरहनु पर्दैन।
सर, यो मल्टी मोडलको एक्स डिभाइडेड बाई why हो कि यो why divided by why हो?
Y divide by Y catastrophe भनेको त्यो ट्रेन्ड भ्यालुले वाइलाई डिभाइड गर्ने है।
हजुर।
Y divided by Y catastrophe भनेको ट्रेन्ड भ्यालु हो कि, माथि छैटौँ टेबलमा छ नि।
हजुर हजुर, बुझ्छु। माथि एक्स लेखे जस्तै लाग्यो टेबलमा, अनि त्यही भएर।
त्यहाँ माथि एक्स छ र वाइ छ। ल।
ए, वाइ नै रहेछ।
तपाईँलाई निन्द्रा लागेको छ अब चाहिँ। के छ, खुर्सानी सुर्सानी छ कि छैन घरमा, भन्नुहोस् त।
होइन सर, चस्मा लाग्छ छैन क्या आज।
हो। ल, एन्जलजीले भोलि खुर्सानी सुर्सानी ल्याएर राख्ने है बजार गएर।
हस् हस्, म पिरो खाँदिनँ त्यही पनि।
जिरे खुर्सानी पाइन्छ नि, त्यो ट्याक्क खानु परेन नि त, आँखामा दल्दा भइहाल्यो नि।
जिरेभन्दा अकबरे ठिक हुन्छ।
अँ, अकबरे।
पेट पोल्दैन।
ट्याक्क आँखाको छेउमा लाने, यसो अलिअलि आँखालाई सुँगाइदिने, रातभरि निन्द्रा लाग्यो त्यसपछि। इक्जाम
अनि बिहान उठ्न परेन।
राति सुत्दै नसुते चाहिँ बिहान किन उठ्नु पऱ्यो त एन्जलजी?
So funny.
हजुर।
रातभरि पढेर बस्ने नि त, इक्जाम आइसक्यो अनि। ल can I मेटाई? हेलो।
हजुर सर।
अब माथि टेबलतिर जाउँ न, टेबलमा छ भनेर त भनियो, टेबलमा त खाली छ होइन, भर्न त पर्यो। ल हेर्नुहोस् अब कसरी गर्ने सर भन्नुहुन्छ नि, पहिला एउटा डेमो देखाउँछु है म तपाईँहरूलाई। अब पहिलो हेर्नुहोस् त यहाँनिर वाइको भ्यालु कति छ यहीँ 2006मा 60 हो। ल दाब्नुहोस् काले क्यालकुलेटरमा 60। अब वाइ के चाहियो हामीलाई? क्यापास्ट्रोफी चाहियो। यसको वाइ क्यापास्ट्रोफी कति छ 2006मा? 61
61.08।
हो, 61.08 डिभाइड गर्नु ल, 60लाई 61ले डिभाइड गर्नुहोस्, 08ले डिभाइड गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ एन्सर?
98.23।
98.23 सक्यो। यसलाई हटाइदिनुहोस्। ल त्यस्तै गरी कति नम्बरमा नानीहरू अब 2 नम्बरमा 2007मा 72लाई 66.16ले डिभाइड गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ? कति आयो? दोस्रो नम्बरमा भन्नुहोस् त, 72लाई 66ले डिभाइड गर्नुहोस् नानीहरू, इन्टु 100 गर्नुहोस्, कति आउँछ?
108.8।
108.82।
हजुर।
ल अर्को 75लाई 71.23ले डिभाइड गर्नुहोस्, इन्टु 100 गर्नुहोस्। अलिक चाँडो गरौँ न नि, चाँडो गर्नु, चाँडै छोडिदिउँ भनेको। हाम्रो एन्जलजीलाई बिहान उठ्नु हतार भइसक्यो।
105.29।
सर।
हजुर छिटो गरौँ ल, छिटो, म छोडिदिइहाल्छु। 105 पोइन्ट
त्यहाँ हेर्नु न।
29।
कहाँ हेर्ने?
72 divide by 66.16 into 100 गर्दाखेरि 108.82 आयो।
आछ त नि, मलाई पनि थाहा छ। किन तपाईँको छुट्टै आएर?
होइन होइन, मैले त माथिको नदेखे जस्तो कि त्यो बिचको नदेख्दै देखेन क्या स्क्रिनमा।
तपाईँलाई अहिले डल्ले खुर्सानी खुवाउँछु मैले, पख्नु न। ल 75 डिभाइडेड बाई 71.23 कति आयो? 105 पोइन्ट कति आयो नानी?
29।
29।
29। नेक्स्ट अर्को छिटो भन्नुहोस् ल, छिटो छिटो गरेर सुतिहाल्ने हल्ला गरेर बसेर हुन्छ।
85.19।
85 पोइन्ट
19।
19। हामी पनि उठ्नु पऱ्यो नि भोलि बिहान। ल छिटो अर्को भन्नुहोस् कति आउँछ?
98.32।
80ले डिभाइड 98.32।
32।
ल 85लाई 86.44ले डिभाइड गर्नुहोस्, कति हुन्छ?
98.33।
33। ल नेक्स्ट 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 छिटो गर्नुहोस् छिटो। 97 divided by 91.51।
105.99।
99। ल सकिँदो गयो। अब के गर्ने? एडेक्टिभमा के गर्ने सर भन्नुहुन्छ नि, वाइबाट हेर्नुहोस् है नानीहरू, यो डेमो हेर्नु है, यो वाइबाट यो वाइ क्यापेसिटीलाई घटाउने, घटाउने चाहिँ 60बाट 61.08 घटाउँदा कति हुन्छ?
घटाउने।
-1.0
08।
ल त्यस्तै 72बाट 66.16लाई घटाउनुहोस्, कति हुन्छ? पोजिटिभ आउँछ, 5 पोइन्ट
84।
84। ल नेक्स्ट 75बाट 105लाई घटाउनुहोस्, माइनस
होइन।
सरी 75.71 घटाउनुहोस्, 75बाट 71.23 घटाउनुहोस्, कति आउँछ?
3.77।
3.7। नेक्स्ट 65बाट 76 घटाउनुहोस्,
-11.3।
-11.3। ल छिटो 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 गर्नुहोस्, छिटो।
-1.37।
1.37। नेक्स्ट छिटो, -1 point
-1.44।
Next
5.49।
5.49। ल सकियो त नानीहरू, टेबल सार्नुहोस् ल, यति सार्नुहोस् छिटो, कपीमा सार्नुहोस् छिटो। 5 घन्टा सारिसकेको हुनु पऱ्यो मैले। 5 4 3 2 कति आउँछ अब? 1.75 हो, 1.75, 1.5, 1.25, 1, 0.75, 1.5, साढे सवा कति हुन्छ? 0.25। ल छिटो गरौँ हजुर, सकियो।
सक्यो।
मेरो त सक्यो।
एन्जलजी सार्नुभयो?
यो क्वेसन मैले गरेकै क्वेसन हो क्या।
हो, गरे घरिघरि गर्नु हुँदैन हो।
हजुर। होइन, गर्छु फेरि।
कहिले गर्नुहुन्छ? इक्जाम सकेपछि गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई।
अति भन्नुहुन्छ कि सरले फेरि।
ल अहिले सुतेपछि गर्नु न भाइ, केही छैन है। सुतेपछि भोलि बिहान उठ्नुभन्दा अगाडि गर्नु होला। ल अब अगाडि बढाउन नानीहरू,
त्यति बेलामा त त्यति बेलामा त म त सपनामा हुन्छु।
अब अगाडि बढाउँ है। अब हामी के गरौँ भन्दाखेरि लास्टमा के सोधेको छ हेर्नुहोस् त, के छ लास्टमा नानीहरू? कतिवटा सकियो? तिनवटा सकेको छैन, एबिसी सकियो।
अब नम्बर 4 हजुर।
ल डीमा प्रफिट,
मन्थली इन्क्रिज।
अब मन्थली।
मन्थली प्रफिट निकाल्नु पऱ्यो, मन्थली इन्क्रिमेन्ट रेट निकाल्नु पऱ्यो। केही छैन, त्यो बीलाई कतिले डिभाइड गर्ने हो? 12ले डिभाइड गर्नु सक्ने होला।
12।
12। सर एउटा कुरा सोध्छु यसमा, जस्तै होइन बी पोजिटिभ आयो भने त त्यो त उस भयो के अरे होइन, मतलब बी प्लसमा आयो भने त त्यो पोजिटिभ भयो, यदि त्यो माइनसमा आयो भने चाहिँ नेगेटिभ हुन्छ।
नेगेटिभ हुन्छ। ल if annual increment, अब त्यो अहिले इन्क्रिमेन्ट आयो, अब बी नेगेटिभ आयो भने के हुन्छ? डिक्रिमेन्ट अथवा एनुअल इन्क्रिमेन्ट चाहिँ नेगेटिभमा छ भनेर लेख्नुपर्ने हुन्छ है। मन्थली इन्क्रिजलाई मन्थली डिक्रिज रेट भनेर लेख्नु पऱ्यो त्यो बेलामा। बीको भ्यालु आयो 5.0714 आयो, क्यालकुलेसन मन्थली निकाल्नु पऱ्यो भने त्यो बीलाई कतिले डिभाइड गर्नुहोस्? 12 महिनाले डिभाइड गरेर पनि सकियो होला। वर्षमा 13 महिना हो,
12।
12 महिना।
12 हो एन्जलजी, फिक्स हो नि?
हो।
ल निन्द्रा लागेर 13 भन्नुहुन्छ कि भनेको? कति आयो होला? डिभाइड गर्नुहोस् त, कालेको क्यालकुलेटर चलाउनु।
0.422।
ल 226 भनेको कति आउने हो? थाउजन्डमा राख्यो भने 422.60 आउने भयो है। डी नम्बर सकियो। अब ई नम्बरमा इस्टिमेट गरेर भनेको छ नानीहरू, कति वर्षको लागि? 15को लागि हो।
हो।
ल त्यसो भए टाइम 15 हो भने हाम्रो ए को भ्यालु चाहिँ कति हो हेर्नुहोस् त माथि, 2009 रहेछ। भनेपछि 15बाट 9 घटाउनुहोस्, कति आउँछ एक्सको भ्यालु?
6।
6।
6 आउने होला। त्यसो भए टी भनेको कति भयो त? 2015 भयो, ए भनेको 2009 भयो, एक्सको भ्यालु कति आयो त? 6 आयो। अब के गर्नु पऱ्यो हामीले?
6
इस्टिमेट गर्नु पऱ्यो है। इस्टिमेट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब 6लाई मल्टिप्लाई गर्ने, 76.3। ल
plus
Plus 0.5
76.3 plus 5.07414 into 6 गर्नुहोस्, कति आउँछ?
into
76.3 प्लस कति आउँछ पछाडि?
4 into 6
गर्नुहोस् नानीहरू, कति आउँछ? 30 पोइन्ट कति आउँछ? 6 पञ्च 30 पोइन्ट 30 पोइन्ट कसले दाबने क्यालकुलेटर?
तिस पोइन्ट फोर थ्री।
हजुर
30.43।
43।
हजुर।
ल जोड्नुहोस् अब कति हुन्छ?
106.73।
106.73।
106.73 थाउजन्डमा।
3।
ल भनेपछि 700 कति आउने भयो? 30 आउने भयो, सकियो। ल यो पनि सारिहाल्नुहोस् नानीहरू, सिन्स भनेर लेख्नुहोस्। रिक्वायर्ड प्रफिट कति आउने भयो त? 700 1,06,730 रुपियाँ आउने भयो।
30।
सकियो। यति गर्नु पनि 15मा 15 मार्क्स आयो।
सर एकचोटि फेरि माथि देखाउनु त सर, र माथि क्वेसनमा।
अब क्वेसनमा ल भयो,
भयो सर।
रहर पुग्यो।
अब सारिदिनु सर, यहाँ सार्छु हामी।
छिटो छिटो गरौँ। क्वेसन सार्न लाग्नु भएको छ हाम्रो एन्जलजीले। अब होमवर्क दिन्छु है त म तपाईँहरूलाई भोलि बिहान।
टेबल एकपल्ट टेबल देखाइछु न सर।
के देखाउनु नानी?
टेबल।
टेबल। ल पहिला तलको सार्नुहोस् न, यो टेबल अहिले देखाउला, अहिले स्क्रिनसट लिनु होला। होमवर्क दिन्छु, भोलि बिहान उठ्नुभन्दा अगाडि सकेको हुनु पऱ्यो होमवर्क है। ठिक छ साथीहरू? एन्जलजी सुन्नुभयो?
सुने होइन, फेरि भन्नु न।
भोलि बिहान उठ्नुभन्दा अगाडि होमवर्क गरिसकेको हुनु पऱ्यो भने त।
हस् हस्। होमवर्क होइन, त क्लास हो के हो।
सकिन्छ? क्लासहरू के हो?
ल अस्ति 73 पनि दिएँ मैले तपाईँहरूलाई, 73 ओल्ड। अस्ति कतिसम्म दिएको थिएँ होमवर्क?
सर पेज नम्बर भन्नु न।
दुईटा दिनुभयो सर अस्ति।
पेज नम्बर 107।
कति कति साल दिएको थियो अस्ति होमवर्क?
अस्तिको?
सर हामीलाई त कलेजमा होइन
अस्तिको 2073को।
हजुर,
2081को बुक पढाउँछन् के।
2081को बुक भन्नाले?
ओल्ड is gold 2081को पढाउँछन्। हजुर पनि 81कै हो?
81 छ, तर 81मा क्वेसनै हुँदैन नानी। 70 सालभन्दा त्यहाँ 70 सालभन्दा माथिको पुरानो क्वेसनै छैन, त्यही भएर त्यो मैले भए पनि पढाउने तिमीहरूलाई हामी त्यही अभाइलेबल गराइन्छौँ।
हामीलाई
ओल्ड is gold त्यो पनि
हामीलाई 2081 पढाउनुहुन्छ कि सरले?
त्यही त 81को क्वेसनमा ओल्ड is गोल्डमा
उम्।
भोलि क्लासमा तिमीलाई 81कै पढाइदिउँला म। 70 सालभन्दा तलको क्वेसनै छैन कि, त्यतिले प्र्याक्टिसै पुग्दैन तिमीहरूलाई।
ए त्यसो अब कसरी हामीले हेर्ने त? एकचोटि फोटो खिच्यो हामीलाई देखाउनु न त क्वेसन होमवर्कको।
क्वेसन त देखाइहाल्छु नि म। यो स्क्रिनसट लिउँ न यो।
107मा छ कि यो?
ल स्क्रिनसट लिउ त यो भयो।
81को 107मा छ कि ओल्ड स्कुलको।
कति नम्बर?
यसैको टेबल, यसैको टेबल देखेको।
107को 24 नम्बर क्वेसन नम्बर।
भयो, यो स्क्रिनसट लिऊ तिमीहरूले।
माथि टेबल देखेको छु।
अहिले सरले गरिदिएको चाहिँ।
हजुर सर।
हजुर हजुर, भयो सर।
ल टेबल पनि कसलाई चाहियो भन्दै थियो, टेबल पनि स्क्रिनसट लिनुहोस् ल।
टेबल।
फोटो खिचेर मात्र लिने हो नि, यो टेबलै लान पाइँदैन फेरि।
भयो सर। भयो सर, भयो।
बुझ्नुभयो एन्जलजी, टेबल लान पाइँदैन है। फोटो मात्र लिएर, फोटो मात्र लिएर जाने हो, टेबल लान पाइँदैन भनेको।
हजुर।
ल, हो हो, होमवर्क है त।
हस् हस्, लाग्न त्यो भए।
77को मैले गरिदिएँ है, हेर्नुहोस् 77 मैले गरिदिएँ। तपाईँहरूले कुन गर्ने नानीहरू? 2075 सर्लक्क। ल दुश्मन हेरेको हेरे 2075 गर्न सकिन्छ हेर्नुहोस् त।
2075को क्वेसन नम्बर 17।
एनालाइटिकल त्यसैको तल छ स्ट्रेट लाइन 10 least square method, short पनि निकाल्नु अरे, मन्थली इन्क्रिमेन्ट पनि निकाल्नु भने सकिन्छ।
ए त्यहीँ रहेछ। यस।
ल पानी पानी बनाउनु पऱ्यो नानीहरू। 2074मा यहाँ अर्कै टेबल छ, 2067को नि फरक छ। ल यो पछि गरौँला। एउटा 75को भयो तिमीहरूलाई, अर्को 10 मार्क्सवाला दिन्छु मलाई। यो गर एउटा 2056 है। स्क्रिनसट लिउ त ल सबैजनाले।
2055।
55 अनि 56 तिमीहरूको ओल्ड इजलमा छैन त्यो, 81को ओल्ड इजलमा, त्यही भएर यो पुरानो ओल्ड इजल पढ्नु पऱ्यो भनेको। यसलाई स्क्रिनसट लिउ त नानीहरूलाई। 56को
भयो सर।
सर।
हाम्रो एन्जलजी त जन्मिएको थिएन होला 56मा होइन? ल 56 सालको क्वेसन है। अर्को के भनेको छ नानीहरू? युज सेल्सम्यान। ल यो पनि 2059मा कसको बर्थडे पऱ्यो? 2059 भयो।
भयो सर।
भयो।
पुग्छ कि अझै एउटा दिउँ? अझै एउटा दिन्छु म। यो तिनवटा तपाईँहरूको लागि भयो, एउटा मेरो लागि दिनु पऱ्यो नि। एस्टिमेसन the population 2005, plot the data भनेको छ। यो चित्र चित्र गर्न पर्दैन। जिडिपी 2004। ल यो गर्नु नानीहरू। 2061 क्वेसन नम्बर 6 है, 61को सेकेन्ड, ठिक छ?
हजुर।
अझै थपिदिउँ?
भयो सर, पुग्छ।
भयो।
भयो। ल कतिवटा भयो? चारवटा भयो, एउटा 15 मार्क्सको, तिनवटा 10 मार्क्सको भयो। भोलि यो होमवर्क नगरी कोही पनि क्लास छिर्न पाइने छैन, ढोकामा आएर बस्छु म भोलि। बुझ्नुभयो साथीहरू? चारवटा क्वेसन नगरिकन, होमवर्क नबुझाइकन कोही पनि भित्र छिर्न पाइँदैन है, ठिक छ?
हवस् हवस् सर।
ल
हस्।
ठिक छ।
आजलाई यति नै। भोलि फेरि निर्धारित समयमा हामी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते।